त्यो जनताको सेवा पनि एउटा दर्शनको आधारमा, विचारको आधारमा, सिद्धान्तको आधारमा गर्नपर्छ। बिना सिद्धान्त, बिना विचार एउटा भोलिको नेपाल कस्तो बनाउने, भोलिको नेपाल कस्तो हुन्छ, भोलिको सन्ततिलाई हामीले कस्तो नेपाल सम्पन्न भन्ने सपना नभइकन हामी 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 मात्रै भनेर परिवर्तन हुँदैन। राष्ट्रिय जनमोर्चाले जित्यो भने यी कस्तो हुँदो रहेछ त्यहाँ हेर भन्ने काठमाडौं निर्वाचन क्षेत्र नम्बर 6 लाई बनाउने छु। मैले त्यो उद्घोषका साथ भनेको छु। समाजमा भएको शिक्षा प्रणालीमा सुधार नल्याइकन राष्ट्रको सुधार हुँदैन। त्यसकारण मैले जितेँ भने त्यो दह्रो रूपमा मैले अघि पनि भने, शिक्षा सबै विद्यार्थीको नैसर्गिक अधिकार र क्षमता अनुसारको शिक्षा पढ्न पाउने वातावरण सिर्जना गर्नको लागि म आवाज उठाउने छु। जुन देशमा जाति र धर्मको नाममा युद्ध भयो र देश टुक्रिने अवस्थामा पुग्यो भने त्यो जाति र धर्मलाई को युद्ध रोक्नको लागि संघीयतामा गएका नाइजेरिया, सुडान, हैन, यिनी देशहरू त्यो सिद्धान्त प्रिन्सिपलबाट संघीयतामा गएका। जनताले जित्ने कि व्यक्तिले जित्ने? तपाईँले जनताले जित्ने हो भने मलाई जिताउन पर्छ, तपाईँहरू जित्नुहुन्छ, किनभने मेरो मुद्दा भनेका जनताका मुद्दा हुन्। मैले राजनीति सेवाको लागि गरेको, तपाईँहरूको सेवक भएर काम गर्ने हो मैले। होइन व्यक्ति बनाउने हो भने अहिलेसम्म हामीले देखिराखेका छौँ, जित्दा जित्दै हारेको मतदाता हो नेपालका थुप्रै मतदाता, बहुसङ्ख्यक मतदाता जित्दा जित्दै हारेको छ। भनेको के हो भन्दा जुन प्रतिनिधि तपाईँहरूले जितेर पठाउनुहुन्छ त्यो प्रतिनिधिले राष्ट्रघात गरेको छ। युवा पङ्क्तिमा एउटा भ्रष्ट विचार जबरजस्त तरिकाले पसाल्ने प्रयत्न गरिएको छ। त्यो हाम्रो समाजको लागि, हाम्रो देशको लागि, स्वयं अहिले जसले उचालेका राजनीतिक पार्टीहरू छन् तिनीहरूको लागि पनि भोलि घातक हुन्छ, देशको लागि घातक हुन्छ। अर्काको विचार सहन नसक्ने, छलफलमा भाग लिन नसक्ने, कसैले केही कुरा उनीहरूलाई आरोप लगायो भने त्यसको विरुद्धमा गाली गलौज। तपाईँको उमेर यति भइहाल्यो, राजनीतिमा कति वर्षको उमेर हुन्छ ल भन्नुहोस् त? 20 देखि 30 वर्षका युवा पनि कुलतमा फसेर समाजको विरुद्धमा उभिएका इतिहास छन् नि। हाम्रै समाजमा देखेका छैनौँ, जाँड रक्सी खाएर, तपाईँको लागु औषध अरू चिजहरू खाएर, सुई लगाएर ती युवा पङ्क्ति ढलेका पनि त छन् त। मैले योभन्दा पहिला 64मा समानुपातिक उम्मेद्वार थिएँ देशकै राष्ट्रिय जनमोर्चाकै तर्फबाट। म त्यति बेला मेरो कार्यक्षेत्र दैलेख थियो, म दैलेखको जिल्ला अध्यक्ष पनि थिएँ त्यति बेला र राष्ट्रिय जनमोर्चाको तर्फबाट समानुपातिक उम्मेद्वार थिएँ र प्रत्यक्ष रूपमा अहिले नै हो म पहिलोचोटि प्रत्यक्ष जनताको बिचमा एउटा आफ्नो उम्मेदवारी लिएर पहिलोचोटि जाँदैछु।
यहाँलाई चाहिँ काठमाडौं 6मा चाहिँ सत्ता होइन सेवा रोज्ने नेताका रूपमा चिनिँदो रहेछ। यो पहिचान कसरी बनाउनु भयो सर?
यो यस्तो, हामी निरन्तर रूपमा समाजको पक्षमा राजनीति भनेको पेसा होइन सेवा हो भन्ने उद्देश्यका साथ बस्तीमा जाने, त्यहाँको सामाजिक कुराहरू, समाजमा भएका उत्पीडनका विरुद्धमा, समाजमा भएका हरेक समस्याका विरुद्धमा समाधानको उपायसहित समाजमा जाने एउटा सानैदेखि त्यो प्रभाव पर्यो। त्यो राजनीतिक कारणले नै हो। हाम्रो राजनीतिले जनताको सेवा गर्ने, जनताको बिचमा जाने, जनताका समस्याहरूलाई बुलन्द गर्ने यी कुराहरू सिकाएकै परिणाम म जनताको बिचमा स्थापित भएको जस्तो लाग्छ।
जस्तो धेरै जनमोर्चामा लागेर धेरै मान्छेहरू चाहिँ अवसरको लागि भनौँ कहिले कुनै पार्टी कहिले कुनै पार्टी गर्दै हिँड्नुहुन्छ होइन, हजुर चाहिँ जनमोर्चामै रहेर किन अड्किराख्नु भएको छ हजुर चाहिँ?
यो मूल रूपमा विचारको कुरा हो। हाम्रो पार्टीले, राष्ट्रिय जनमोर्चाले, विशेष गरी नेपाल कम्युनिस्ट पार्टी मसालमा हामी आबद्ध भयौँ र मसालको वैधानिक मोर्चा राष्ट्रिय जनमोर्चा हो, त्यो चुनावी मोर्चा हो। र नेपाल कम्युनिस्ट पार्टी मसालले आफ्नो राजनीतिक इतिहासकालदेखि नै जुन नीति सिद्धान्त विचार जनताको बिचमा ल्यायो, त्यो नीति सिद्धान्त विचारले मात्रै देशको हित गर्न सक्छ, जनताको हित गर्न सक्छ भन्ने उद्देश्यका साथ हामी सङ्गठित भयौँ र त्योबाट प्रशिक्षित पनि भयौँ। र त्यो बीचबीचमा हाम्रा कार्यकर्ताहरू अथवा नेता कार्यकर्ताहरू, समर्थकहरू हाम्रो पार्टीमा कैयौँ टिक्न नसक्ने, भाग्ने, त्यो अवसरको खोजीमा त्यो राजनीतिमा हुन्छ, त्यो सबैमा हुन्छ, हाम्रोमा मात्रै होइन। हाम्रो एउटा क्रान्तिकारी विचार सिद्धान्त र नीति भएको पार्टी हुँदा सबैको दृष्टिकोण त्यसमा पर्छ, हाम्रोबाट अलग भएको देखिएको छ। तर अरू अन्य पार्टीहरूबाट पनि, कङ्ग्रेसबाट, एमालेबाट, माओवादीबाट, अन्यबाट पनि थुप्रै मान्छे आउने जाने भइरहेको छ। एउटा चलिराखेको सडकमा चलिराखेको गाडीमा यात्रीहरू आउने जाने झर्ने, प्रत्येक स्टेसनमा यात्रीहरू झर्ने तर भइरहेको छ। तर त्यो अन्तिममा गाडी यात्री कति छन् के छन् भन्ने कुरा होइन, त्यसको जानुपर्ने गन्तव्य कहाँ छ त्यो बस चाहिँ त्यो गन्तव्यमा पुग्छ। त्यसकारण हाम्रो नीति सिद्धान्त विचार भनेको देश र जनताको पक्षमा छ। देश र जनताको जति बेलासम्म राजनीतिक पार्टी जनताको पक्षमा हुन्छ, त्यसको नीति राष्ट्रको पक्षमा हुन्छ, त्यति बेलासम्म हामीले समर्थन गर्न पर्ने हुन्छ। ताकि कैयौँले राजनीतिलाई एउटा पैतृक सम्पत्तिको रूपमा बुझ्ने गर्छन्, त्यो गलत हो। राजनीति पैतृक सम्पत्ति होइन। राजनीति भनेको समय अनुसार जुन समयमा त्यो समयमा त्यो राजनीतिक पार्टीले जनता र देशको पक्षमा, देशको हितमा त्यसले नीति तय गरेर व्यवहारमा लागू गरेको छ कि छैन भन्ने कुरा प्रधान हुन्छ। त्यसकारण हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी मसाल र त्यसको मोर्चा राष्ट्रिय जनमोर्चाले अहिलेसम्म देशको पक्षमा, राष्ट्रको पक्षमा र जनताको पक्षमा नीतिहरू लागू गरिराखेको हुँदा, नीतिहरू तय गरिराखेको हुँदा हामीले त्यो छोड्नुपर्ने, अर्को भौतारी हुनुपर्ने जरुरी छैन। एउटा पक्ष। अर्को कुरा के हो भने मैले अर्को पार्टीमा गएर जितेर ठुलो नेता भएर यो उसमा अहिलेको समाजमा जितेको मान्छेलाई ठुलो मान्ने प्रचलन छ। कुनै पनि वडादेखि सांसदसम्म, मन्त्रीसम्म जो मान्छे हुन्छ, जो एउटा उसमा पुग्छ, त्यसलाई जितेको मान्छेलाई हामीले ठुलो मान्ने त्यो एउटा सामाजिक स्वभाव छ, त्यो गलत हो भन्ने लाग्छ मलाई। राजनीति त राज्यको लागि गर्ने, राज्य यन्त्र सञ्चालन गर्ने विधि हो। राज्य सञ्चालन गर्ने विधिमा त विभिन्न खालका जिम्मेवारी हुन्छन्। त्यसकारण त्यो जिम्मेवारी अन्तर्गत सबै मान्छे चुनावमै गएर जितेर मात्रै देशको सेवा गर्न सकिन्छ, जनताको सेवा गर्न सकिन्छ भन्ने कुरा पनि भएन। जितेर आफ्नो खालको राज्य व्यवस्था भयो, आफ्नो खालको कानुन भयो भने जनतालाई दिन पनि सकिन्छ, देशलाई अगाडि बढाउन सकिन्छ। त्यो भएन भने त्यो दिशामा उन्मुख हुनको लागि जनतालाई सचेत गराउने, सङ्गठित गराउने र राष्ट्रलाई अगाडि जाने बाटोमा डोर्याउनको लागि प्रयत्न गरिन्छ। त्यसकारण हामीले यो पार्टी बदल्ने कुरा त यो गलत हो भन्ने लाग्छ। किनभने यदि पार्टी गलत बाटोमा छ भने बदल्नु पनि सही हुन्छ। कैयौँ कुरा के हुन्छ भने अन्धभक्त भएरै समर्थन गर्नुपर्छ भन्ने पनि होइन। पार्टी जति बेलासम्म देश र जनताको हितमा काम गर्दै राख्छ त्यति बेलासम्म त के हामी पार्टी देश र जनताको विरुद्धमा जानु पर्यो कि हामी देश र जनताको विरुद्धमा जानु पर्यो? त्यसकारण अहिले हाम्रो जस्तो पार्टीबाट अलग भएर गएका मान्छेहरू देश र जनताको विरुद्धमा गएका छन्। हामीले के भनेका छौँ भने यो देशमा सङ्घीय राज्य प्रणाली गलत छ भनेका छौँ। हाम्रो पार्टीले जब यो मैले तत्कालीन अवस्थाको बारेमा, तत्कालीन कार्यनीतिको बारेमा भन्दैछु होइन, हाम्रो तत्कालीन कुरा के हो भने यो संविधान 62-63 सालको आन्दोलनपछि जो अन्तरिम संविधान भन्यो त्यति बेला सङ्घीयता थिएन। त्यो सङ्घीयता नेपालमा अन्तरिम संविधानमा सङ्घीयता थिएन। पछि संविधान संशोधन गरेर विभिन्न राष्ट्रहरूको विभिन्न क्षेत्र, जात, धर्म, भाषा विभिन्नको दबावबाट, विशेष गरी मित्र राष्ट्र भारतको दबाव र पश्चिमाहरूको दबावबाट नेपालमा सङ्घीयता भित्र्याउने काम भयो। त्यो नेपाल र नेपाली जनताको हितमा छैन। आर्थिक रूपले पनि त्यो महँगो छ, भौगोलिक रूपले पनि हामीले हाम्रो सानो मुलुक छ, आर्थिक रूपले हामी झनै कमजोर छौँ, सांस्कृतिक रूपले हाम्रो एकदमै मिलेको समाज छ। एउटै टोलमा हाम्रा 15-20 वटा जाति, थर, धर्मका मान्छेहरू हामी सबै मिलेर बसेका छौँ। त्यहाँ कहिले पनि विग्रह भएको छैन, त्यहाँ कहिले पनि विद्रोह भएको छैन, कहिले पनि तपाईँको जातीय क्षेत्रीय त्यस्ता खालका विध्वंसात्मक गतिविधि भएका छैनन्। त्यसकारण यति मिलेको समाजलाई दरार पैदा गरेर देशलाई एउटा अशान्तिको बाटोमा लैजाने यो सङ्घीय राज्य प्रणाली गलत छ भनेका छौँ। अब त्यो कुरालाई चित्त नबुझेर तपाईँको सङ्घीयतामा जानुपर्छ भन्ने मान्छे हाम्रोबाट अलग हुन्छन् भने त्यो कुरा के हो भन्दा देशका विरुद्धमा हुन्छ,
जस्तो भनेपछि हजुरहरूको मुख्य एजेन्डा चाहिँ संघीयता खारेज हुनुपर्छ भन्ने हो कि?
होइन? मुख्य एजेन्डा त हाम्रो त अहिले के हो भने तपाईँको गणतन्त्रको रक्षा, सङ्घीयताको खारेजी मूल रूपमा होइन, गणतन्त्र र राष्ट्रियताको रक्षा गर्नुपर्छ। तत्कालीन रूपमा गणतन्त्रको हामीले तिनवटा भन्दा गणतन्त्र, राष्ट्रियता र सङ्घीयताको विषयमा हामी जनताको बिचमा जाँदैछौँ। अहिले गणतन्त्र अहिले तपाईँको 62-63 सालको आन्दोलनपछि यति लामो 240-45 वर्षदेखि जगडिएर रहेको तपाईँको एउटा एकात्मक शासन प्रणाली होइन, त्यो शासन प्रणाली राजतन्त्रात्मक शासन प्रणालीको विकल्पमा जो अहिलेको व्यवस्था यो गणतन्त्रात्मक व्यवस्था छ, यो व्यवस्थाको कमसेकम त्यो व्यवस्थाको तुलनामा प्रगतिशील व्यवस्था हो। तर यही व्यवस्थाले पनि, यही गणतन्त्रले यो देशका सम्पूर्ण नागरिकहरूको देशको हित गर्छ भन्नेमा हामीलाई त्यो पनि विश्वास छैन। यो व्यवस्था त के हो भन्दा अर्को योभन्दा अगाडिको नयाँ जनवादी व्यवस्था, समाजवादी व्यवस्था नआउन्जेल बेलासम्मको लागि त्यो हिजोको राजतन्त्रात्मक व्यवस्था भन्दा यो केही प्रगतिशील व्यवस्था हो। त्यसकारण यसलाई बचाएर योभन्दा अगाडिको व्यवस्थामा जानको लागि गणतन्त्रको रक्षा गर्न जरुरी छ। अहिले गणतन्त्रको विरुद्धमा विभिन्न शक्ति केन्द्रहरू लागिराखेको अवस्था छ। त्यसकारण हामी गणतन्त्र रक्षा गर्नुपर्ने जरुरी छ एकातिर। अर्कोतिर राष्ट्रियता पनि त्यही खालको खतरामा छ। राष्ट्रियताको खतरा भनेको कुरा के छ भन्दा हामी अहिले तपाईँको एमसीसी लगायतका सन्धि सम्झौताहरू भए हैन, ती कारणले गर्दा नेपालमा तपाईँको अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको एकदमै आफ्नो राजनीतिक दाउपेच, आफ्नो राजनीतिक लक्ष्य पुरा गर्नको लागि यो देशको राष्ट्रियतामाथि खेलबाड गर्ने र यो देशमा आफ्नो राजनीति कायम गर्ने प्रेरणाका साथ अहिले विशेष गरी पश्चिमाहरू लागि परेका छन्। पश्चिमाहरू भनेको के भने अहिले देशको राजनीतिक अवस्थामा योभन्दा पहिला भारतको प्रत्यक्ष नेपालमा हेर्ने दृष्टिकोण भारतीय साम्राज्यवाद मात्रै थियो नेपालमाथि। अहिले के भयो भने भारतीय साम्राज्यवाद सँगसँगै अमेरिकी साम्राज्यवाद पनि सुसुप्त तरिकाले हिजो भारत मार्फत आउँथ्यो अमेरिका, अब अमेरिकाले अहिले भारतको विश्वास गर्न छोडेको जस्तो देखिन्छ। उसले अब नेपालमा प्रत्यक्ष आफ्नो निगरानीमा हुने, आफ्नो कुरा मान्ने राजनीतिक शक्तिको आवश्यकता महसुस गरेर नेपालमा आफ्नो नीति लागू गर्ने प्रयत्न गरेर हिजोदेखि नै उसले एमसीसी पास गरायो। एमसीसी पास गराउन बित्तिकै अमेरिकी युथ काउन्सिलबाट यहाँका युवाहरूलाई सङ्गठित गर्ने, प्रत्येक स्कुलमा क्याम्पसमा जाने, अमेरिकी युथ काउन्सिलका समूहहरू बनाउने, सङ्गठनहरू बनाउने, नेपालको विद्यार्थी सङ्गठन गठन गर्न पाइन्न भन्ने, तर अमेरिकी एमबिसीबाट युथ काउन्सिल प्रत्येक स्कुलहरूमा बोर्डिङहरूमा गएर उसले गठन गरिराखेको छ। र अर्कोतिर एमसीसी मात्रै पास भएन, त्योभन्दा पछाडि त्यो एसपीपी पास गर्नको लागि अमेरिकाले ठुलो प्रयत्न गर्यो। हिजोको त्यो जुन सदन थियो, हिजोको सरकार थियो, उनीहरूसँग ठुलो प्रयत्न गर्यो, सम्भव भएन। एमसीसी पास गरे, एसपीपी पास गर्दाखेरि यो त राष्ट्रिय सङ्कट हुन्छ, यो त राष्ट्रमाथि ठुलो सङ्कट हुन्छ भन्ने उनीहरूलाई महसुस भएर रोक्यो। अब अमेरिकाको चाहना के हो भने यो देशमा सबैभन्दा ठुलो शक्ति आफ्नो निर्माण गर्ने र त्यो मार्फत एसपीपी पास गर्ने र आफ्नो प्रत्यक्ष संलग्नता नेपालमा हुने, आफ्नो उपस्थिति नेपालमा प्रत्यक्ष उपस्थिति गराउनको लागि उसले आफ्नो राजनीतिक पार्टीसहित यहाँ खडा गरेको छ। त्यसकारण अहिले नेपालमा नयाँ र पुरानो पुस्ता भन्ने जुन प्रयत्न गरिएको छ त्यो जोड्यो उसले अमेरिकी साम्राज्यवादले। मैले अलिकति तपाईँलाई थोरै कुरा यो बताएँ, हिजो विश्व स्तरमा साम्राज्यवादले के गर्थ्यो भने जातीय द्वन्द्व फैलाउँथ्यो। यसको हामीले 18औं शताब्दी 17औं शताब्दीदेखि हेर्दै आयौँ भने कमजोर राष्ट्रहरू, जो अविकसित राष्ट्रहरू छन्, जो शक्तिमा छैनन्, तिनी राष्ट्रहरूमाथि बेलायत, अमेरिका, जापान, फ्रान्स हैन, यिनी राष्ट्रहरूले के गर्थे भने त्यो जातीय विग्रह फैलाउने, धार्मिक युद्ध चर्काइदिने हैन, एउटा धर्म र अर्को धर्मको बीचमा युद्ध चर्काइदिने गर्थे हैन। जब युद्धहरू चर्क्यो भने अहिले विश्वमा अशान्ति भएका देश, गरिबीको रेखामा भएका देश कोही छन् भने त्यो जातीय र धार्मिक द्वन्द्वमा फँसेका देशहरू छन् विश्वको इतिहासमा, हामीले देखेका छौँ नि, तपाईँलाई थाहा छ यो कुरा। त्यसकारण त्यो अब नेपालमा त्यो कुरा प्रयत्न गर्यो नि संघीयता मार्फत। तपाईँलाई कतिको याद छ यो 64 सालको चुनावको सेरोफेरोमा जातीय राज्यको लागि ठुलो सङ्घर्ष भयो यहाँ, तर त्यो असफल भयो हैन। त्यो असफल भइसकेपछि साम्राज्यवादीहरू जो पश्चिमाहरूको चाहना हो त्यो चाहना पुरा भएन। त्यति बेला संघीयताको नाममा पुरा नभएपछि अब के गर्ने भन्दा अब उनले नयाँ थ्योरी ल्याए अगाडि विश्व स्तरमै, नेपालमा मात्रै होइन, कमजोर राष्ट्रहरूमाथि आफ्नो वर्चस्व कायम गर्नको लागि उनीहरूले ल्याएको नयाँ थ्योरी के हो भने पुस्ताको कुरा ल्याए। यो पुस्ताको कुराले राजनीतिसँग पुस्ताको कुरा जोडेपछि त हिजो गाउँ गाउँको बिचमा द्वन्द्व थियो, त्यसपछि जाति जातिको बिचमा द्वन्द्व भयो, धर्म धर्मको बिचमा द्वन्द्व भयो, त्योबाट पनि अझ नजिकको द्वन्द्व भने अब परिवारको विभाजन गराउने कसरी सकिन्छ भन्दा परिवारको विभाजन गराउने एउटै हो, पुस्तान्तरणका कुरा गर्दैन भने परिवार पनि विभाजन भयो। परिवार समेत विभाजन भइसकेपछि हाम्रो सामाजिक एकत्व त सकियो, समाजमा भएको एकत्व सकियो भने देशमा कुनै पनि एउटा तागत बाँकी रहँदैन। त्यसकारण अहिले धेरैभन्दा धेरै नेपाली राजनीतिमा पपुलर आधारमा एउटा यो लोकप्रियतावादलाई प्रयोग गरेर, सामाजिक सञ्जाललाई प्रयोग गरेर, लोकप्रियतावादलाई प्रयोग गरेर नेपालको राष्ट्रियतामाथि जबरजस्त तरिकाले पुस्तान्तरणको कुरा उठाएर अमेरिकी साम्राज्यवादले आफ्नो राजनीतिक अखडा कायम गर्ने प्रयत्न गरिराखेको छ। त्यसकारण पनि राष्ट्रियताको रक्षाको लागि राष्ट्रिय जनमोर्चाले जनताको बीचमा आफ्नो आवाज लिन जरुरी छ। दुईटा कुरा भयो। तेस्रो कुरा, हामी सङ्घीयताको मैले अघि पनि भने अलिकति, सङ्घीयता विश्वको इतिहासमा तिनवटा कारणले आएको छ। एउटा छरिएर रहेका राष्ट्रहरूलाई एकीकृत बनाउन अमेरिका होइन, तपाईँको स्विजरल्यान्ड 49वटा क्यान्टोन राज्यहरू हुन् नि, टापु राष्ट्रहरू, साना साना टापु हुन्, ती टापुलाई मिलाएर एउटा राष्ट्र बनाएको। अमेरिका अहिले पनि संयुक्त राज्य भन्छौँ नि हामी। संयुक्त राज्य भनेको त्यो के हो भने निकोलसले पत्ता लगाउनुभन्दा पहिला त्यहाँ 50वटा अलग अलग देश हुन्थे, अलग अलग राष्ट्रहरू हुन्, त्यो राष्ट्रलाई देशमा रूपान्तरण गरे, त्यहाँ एउटा बलियो देश बनाए। अस्ट्रिया होइन, एउटा बलियो देश बन्यो। यो भनेको के हो भने छरिएर रहेका राष्ट्रलाई एउटा बना। नेपाल छरिएको थियो, एउटा देश थियो। 22-24 राज्यलाई एकीकृत गरिसकेपछि त नेपाल त एउटा राष्ट्र एउटा देश थियो नि। त्यो देशलाई विभाजन गर्न प्रयत्न गरियो, विभाजन गरियो। विश्वमा सङ्घीयतामा गएका देशहरू क्यामरोन, युगन्डा यो तरिकाले गएका थिए, असफल भएर फेरि फर्किए एकात्मक भए होइन। दोस्रो कुरा, उपनिवेशबाट मुक्त भएका देशहरू सङ्घीयतामा गएका छन्। उपनिवेश भनेको पहिला अलग अलग देश थिए, तिनी अस्तित्व राज्यहरू थिए। तिनी राज्यहरूलाई कुनै शक्तिशाली राष्ट्रले उपनिवेश बनायो, जबरजस्ती अर्को देशमा बस्न बाध्य बनाइयो। तिनी राष्ट्रहरू जस्तै यो सोभियत सङ्घ, सोभियत सङ्घमा समाजवादी 1917 को सोभियत समाजवादी क्रान्ति, अक्टोबर क्रान्तिभन्दा पहिला त्यहाँ थुप्रै देशहरू, अहिले जुन युरोपका थुप्रै देशहरू छन् होइन, तिनी देशहरू जबरजस्ती त तपाईँको त्यो साम्राज्यवादले उसलाई, जार साम्राज्यले उसलाई कब्जा गरेको थियो। लेनिनले के भन्ने भन्दा उपनिवेशमा भएका राष्ट्रहरूलाई मुक्त गरिनको लागि सङ्घीयतामा जाने कुरा गरे, थुप्रै देशहरू स्वतन्त्र भएर अलग भए होइन सङ्घीयतामा। दोस्रो कारण। तेस्रो कारण त्यो रुस भयो, इन्डिया पनि त्यो उपनिवेशबाट मुक्त भएपछि गएको, अङ्ग्रेजी साम्राज्यबाट मुक्त भइसकेपछि सङ्घीयतामा गएको इन्डिया। सङ्घीयतामा गएपछि पाकिस्तान अलग भयो, पाकिस्तानबाट बङ्गलादेश अलग भयो। त्यो त पहिला एउटै देश थियो नि त होइन। सङ्घीयतामा गइसकेपछि तपाईँको सङ्घीयतामा उपनिवेशबाट मुक्त भएको कारणले ऊ सङ्घीयतामा गयो। नेपालमा त्यो कसैको उपनिवेश, विश्वको एउटा देश हो जो उपनिवेश कसैको नभएको, गुलाम नभएको देश नेपाल हो, हामीले त्यो देखिराखेका छौँ होइन। तेस्रो कुरा के हो भने जुन देशमा जाति र धर्मको नाममा युद्ध भयो र देश टुक्रिने अवस्थामा पुग्यो भने त्यो जाति र धर्मलाई को युद्ध रोक्नको लागि सङ्घीयतामा गएका नाइजेरिया, सुडान होइन, यिनी देशहरू त्यो सिद्धान्त प्रिन्सिपलबाट सङ्घीयतामा गएका थिए। अन्तत त्यो प्रिन्सिपलबाट सङ्घीयतामा गए पनि तिनवटा राज्यबाट सुरु भएको सुडान, तपाईँको पूर्वी सुडान भयो, विभाजनै भयो। अहिले तपाईँको 30-35वटा राज्य भएको छन्। नाइजेरिया 33वटा राज्य भइसके, तिनवटाबाट सुरु भएको होइन। त्यसकारण सङ्घीयताबाट पनि देशलाई जोगाएर देशको अस्तित्व कायम राख्ने हो भने सङ्घीयतालाई खारेज गर्नुपर्छ भनेर हामी जनताको बिचमा यी तिनवटा मुद्दाका साथ राष्ट्रिय मुद्दाहरू हामीले यसरी उठान गरिराखेका।
राष्ट्रिय जनमोर्चाले चाहिँ यति बेला भनौँ न फागुन 21 को लागि कतिवटा ठाउँमा उम्मेदवारी दिएको छ सर?
हाम्रो 43 जिल्लाको 74 स्थानमा, 73-74 स्थानमा, 74 स्थानमा हाम्रो उम्मेदवारी परेको छ। समानुपातिकमा हामीले 110वटै दिएका छौँ।
जनताहरूलाई यी कुरा हजुरका एजेन्डाहरू कसरी बुझाइराख्नु भएको छ सर?
मैले सामान्य तरिकाले के भनेको छु भने जनताले जित्ने कि व्यक्तिले जित्ने? तपाईँले जनताले जित्ने हो भने मलाई जिताउन पर्छ, तपाईँहरू जित्नुहुन्छ, किनभने मेरो मुद्दा भनेका जनताका मुद्दा हुन्। मैले राजनीति सेवाको लागि गरेको, तपाईँहरूको सेवक भएर काम गर्ने हो मैले, होइन व्यक्ति बनाउने हो भने अहिलेसम्म हामीले देखिराखेका छौँ जित्दा जित्दै हारेको मतदाता हो नेपालका थुप्रै मतदाता, बहुसङ्ख्यक मतदाता जित्दा जित्दै हारेको छ। भनेको के हो भन्दा जुन प्रतिनिधि तपाईँहरूले जितेर पठाउनुहुन्छ त्यो प्रतिनिधिले राष्ट्रघात गरेको छ, भ्रष्टाचार गरेको छ, घुसखोर गरेको छ, जनताका न्यायोचित कुराहरूमा उभिएको छैन भने त्यो भनेको मत हार्नु हो। हामी हार्यौँ, मत दिएर व्यक्ति जितायौँ, हामी हार्यौँ, तर त्यही मत मलाई दिनुभयो, म कुनै उसले हारेँ भने पनि तपाईँको मत राष्ट्रियताको पक्षमा, जनतन्त्र र जनजीविकाको पक्षमा त्यो मत जाहेर हुन्छ, तपाईँहरू कहिल्यै हार्नुहुन्न मैले भनिराखेको छु। त्यसकारण जित्दा जित्दै हार्ने र हारे पनि जित्ने, हामी हारेर पनि जित्छौँ, किनभने हामी जहिले पनि सडकमा जनताका कुरा उठाएका छौँ, सदनमा पुगेर जनताका कुरा उठाएका छौँ, हैन। त्यसकारण राष्ट्रिय जनमोर्चाले हामीले देखेका छौँ, राष्ट्रिय जनमोर्चाको चित्रबहादुर केसीले सदनदेखि सडकसम्म जुन आवाज उठाउनु भएको छ त्यो कहिले पनि फेल भएको छैन। हामी सही र सत्य कुरा उठान गरेका छौँ। त्यसकारण काठमाडौं निर्वाचन क्षेत्र नम्बर 6 का ह्याबी भनेर कसलाई भन्ने, के को आधारमा ह्याबी, सिद्धान्त नीति विचारको आधारमा ह्याबी भन्ने भने त हाम्रो पार्टीको जतिको कुनै पनि ह्याबी छैन।
अनि किन हजुरहरूले अहिलेसम्म बुझाउन नसक्नु भएको जनताहरूको बिचमा चाहिँ?
होइन, जनताहरूमा एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको प्रभाव पर्छ। मैले अघि पनि अलिकति तपाईँलाई क्याच गरेँ। अहिले विश्व स्तरमा समाजमा वितृष्णा जगाउन, समाजलाई एउटा गलत बाटोमा लिन र आफ्नो साम्राज्य कायम गर्नको लागि पुस्तान्तरणको कुरा ल्यायो भनेन मैले अघि। यो पुस्तान्तरणले युवा पुस्तालाई कहाँ पुर्याइदियो भने अध्ययन छैन, विचार छैन, नीति छैन, सिद्धान्त छैन, तर हुनुपर्छ, यही हुनुपर्छ भनिराखेको छ नि। मेरो गुरुको 12 टक्का भने यही हुनुपर्छ, त्यो के हो थाहा छैन, नयाँ नयाँ भएर मात्रै हुन्छ होइन। त्यो नेपाली युवाहरूको समस्या भन्नाले उनीहरूको आवाज मात्रै होइन, त्यो आवाज अन्तर्राष्ट्रिय शक्तिले आफ्नो राजनीतिक पुरा गर्नको लागि फैलाइएको भरम हो। त्यसकारण लोकतन्त्रमा हामीले त देखिराखेका छौँ नि, यी ठुला पार्टी कसरी, जसले तपाईँको लोकतन्त्रको सबैभन्दा राम्रो पक्ष भनेको के हो भन्दा छलफलमा स्वतन्त्रता हो नि। छलफल गर्न पाउने हो कि होइन? तपाईँले आफ्नो विचार, मनमा लागेका विचारहरू व्यक्त गर्न पाउने हो कि होइन? कसैको आलोचना गर्न पाउने हो कि होइन? स्वच्छ आलोचना। तर त्यो अहिले गर्न पाइन्न।
जस्तै जस्तै
एउटा पङ्क्ति सुन, उनीहरूको जति बेलासम्म त्यो कहाँबाट परिचालित छ, त्यसको लक्ष्य के हो भन्ने कुरा जनताले थाहा नपाउन्जेल त्यो कुरा टिक्ने हो। मैले अघि नै भने लोकतन्त्रको असली पक्ष भनेको छलफल गर्न पाउनु, आफ्नो विचार राख्न पाउनु, चित्त नबुझेको कुरा भन्न पाउनु र आलोचना गर्न पाउनु हो भने त्यही पाउँदैन भने तिनीहरू कसरी लोकतान्त्रिक भए? तिनीहरू के हुन्? कसैको आलोचना सहन नसक्ने, डेबिटमा छलफलमा आउन नचाहने, अरू कसैले उनको पक्षमा उनले बोल्दा जे पनि हुने। पुराना राजनीतिक पार्टीहरूले गलत गरे, त्यो सत्य कुरा हो। 46 सालको आन्दोलनपछि सत्तामा पुगेका एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा लगायतका पार्टीहरूले देशको पक्षमा काम गर्न सकेन। स्वाभाविक हुने विकास बाहेक, विकास त स्वाभाविक नियमभित्र पनि पर्छ, स्वाभाविक हुने विकासहरू भए, तर ती विकासहरू जनताको पक्षमा अहिले पनि हुन सकेन। शिक्षाको विकास भयो, कसको पक्षमा भयो? जो हुन खाने छन्, महिनाको 50-60 हजार तिरेर कम्तीमा 10-15 हजार महिनाको फी तिरेर बच्चा पढाउन सक्नेको लागि शिक्षा, ठुलो शिक्षाको फड्को मारेको छ। स्वास्थ्यको विकास भएको छ, जसले रोग लाग्न बित्तिकै महँगो औषधि गर्न सक्छ उसलाई अहिले पनि सबै ठाउँमा स्वास्थ्य पुगेको छ, हैन। त्यसकारण स्वास्थ्य र शिक्षा पनि राज्यले जिम्मेवारी लिनुपर्छ भन्ने कुरा अहिलेसम्म आएको छैन। हामीले त्यो भनेका छौँ, नयाँ शक्ति वा पुरानो शक्ति कसैले पनि देशको शिक्षा नीति, शिक्षाको जिम्मेवारी टोटल राज्यले लिनुपर्छ। चाहेको शिक्षा पढ्न पाउने विद्यार्थीको नैसर्गिक अधिकार हो। मैले मेरो बच्चाले एउटा साइन्स पढ्ने, डक्टर पढ्ने उसको क्षमता छ, तर मेरो आर्थिक अवस्था नभेटाएकै कारणले ऊ सामान्य गाउँको स्कुलमा पढ्न बाध्य भएको छ। एउटा इन्जिनियर पढ्ने क्षमता भएको बच्चा गाउँमा राम्रोसँग 12 पास गरेको छ, उसको इन्जिनियर पढ्ने क्षमता छ, तर उसको क्षमताले उसको आर्थिक हैसियत भएन, एउटा सेमिस्टरमा 1.5 लाख, 2 लाख, 3 लाख, 4 लाख, 5 लाख तिर्ने उसको हैसियत नभएपछि त्यो बच्चा बाध्य भएर त्यहाँ बसेर यी देशका यी शासकहरूका विरुद्धमा बोल्न बाध्य भएको छ। त्यो सत्य कुरा त्यो पनि हो नि।
काठमाडौं 6बाट हजुरले जित्नुभयो भने 1 2 3 4 गरेर जनतालाई हजुरले भनौँ न मुख्य चाहिँ
मैले आवाज उठाउने कुरा राष्ट्रिय मुद्दा त मैले अघि नै भनिहालेँ, त्यो मेरो दर एकदमै म उभिने त्यहाँ हो। दोस्रो कुरा स्थानीय कुराहरू भन्नुपर्दा हाम्रो काठमाडौँका नदीहरूको संरक्षण र त्यसको नदी सभ्यताको संरक्षण, नदी मात्र होइन नदी सभ्यता, नदीसँग सभ्यता जोडिएको छ, यो नदी सभ्यताको संरक्षण गर्ने पहिलो कुरा। दोस्रो कुरा अव्यवस्थित व्यवस्थापन भएका बस्तीहरू छन्, तिनलाई व्यवस्थित र विकासशील बनाउने, संरचनामा सुधार ल्याउने, एकत्व ल्याउने, कमसेकम त्यो पर्यटकीय रूपमा मान्छे एउटा जस्तै अहिले भक्तपुर छ, उदाहरणीय बनेको छ, त्यस्तै हामीले हाम्रो क्षेत्रको तपाईँको तारकेश्वर भयो होइन, हाम्रो क्षेत्रमा भएका त्यस्ता ऐतिहासिक धेरै ठाउँहरू छन् 6 नम्बर क्षेत्रका, तिनलाई एउटा ऐतिहासिक धरोहरको रूपमा लगेर पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने होइन। तेस्रो कुरा के हो भने समाजमा भएको शिक्षा प्रणालीमा सुधार नल्याइकन राष्ट्रको सुधार हुँदैन। त्यसकारण मैले जितेँ भने त्यो दह्रो रूपमा मैले अघि पनि भने, शिक्षा सबै विद्यार्थीको नैसर्गिक अधिकार र क्षमता अनुसारको शिक्षा पढ्न पाउने वातावरण सिर्जना गर्नको लागि म आवाज उठाउने छु। दोस्रो कुरा, स्वास्थ्य सबै बिरामीहरूको अधिकार हो। त्यो हाम्रो देशमा भएका सबै बिरामीहरूले उपचार गर्न पाउनुपर्ने अधिकार हो, त्यो राज्यको जिम्मेवारीभित्र पर्छ र उपचार गर्ने पैसा नपाइकन अकालमै ज्यान फाल्न नपरोस् भनेर त्यो सशक्त रूपमा मैले आवाज उठाउनेछु होइन। त्यसकारण राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको साथसाथै हाम्रो आन्तरिक समस्याहरूको बारेमा, आन्तरिक बजारीकरणको बारेमा होइन, आन्तरिक रूपमा भएका हरेक समस्याहरूमा, समाजमा भइपरि आउने हरेक समस्याहरूका पक्षमा, जनताको पक्षमा आवाज उठाउनेछु र मैले देखाउनेछु राष्ट्रिय जनमोर्चाको नीतिले जित्यो भने, राष्ट्रिय जनमोर्चाको उम्मेद्वारले जित्यो भने, राष्ट्रिय जनमोर्चाले जित्यो भने यी कस्तो हुँदो रहेछ त्यहाँ हेर भन्ने काठमाडौं निर्वाचन क्षेत्र नम्बर 6 लाई बनाउने छु। मैले त्यो उद्घोषका साथ भनेको छु। किन भन्दा मैले कुनै स्वार्थको लागि राजनीतिमा आएको छैन। मैले त मेरो आफ्नो गुजारा चलाउनलाई मैले कृषि गरेको छु, मैले खेतीपाती गरेको छु, मैले काम गरेको छु। त्यसकारण राजनीति भनेको सेवाको लागि हो, जनताको सेवाको लागि गर्ने हो। त्यो जनताको सेवा पनि एउटा दर्शनको आधारमा, विचारको आधारमा, सिद्धान्तको आधारमा गर्नपर्छ। बिना सिद्धान्त, बिना विचार एउटा भोलिको नेपाल कस्तो बनाउने, भोलिको नेपाल कस्तो हुन्छ, भोलिको सन्ततिलाई हामीले कस्तो नेपाल सम्पन्न भन्ने सपना नभइकन हामी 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 मात्रै भनेर परिवर्तन हुँदैन। त्यसकारण परिवर्तन हुनको लागि उद्देश्य, लक्ष्य, विचार र सिद्धान्त र त्यो सँगसँगै उसको अडान, उसको इच्छा शक्ति हुन जरुरी छ। त्यो मसँग छ भन्ने कुरामा म विश्वस्त छु। मैले काठमाडौं निर्वाचन क्षेत्र नम्बर 6 का जनतालाई पनि म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु कि पुरानो होइन, तपाईँहरूले अब भोट बदल्नुहोस्। भोट के को लागि बदल्नुहोस् भने समाज बदल्नको लागि बदल्नुहोस्, मान्छे बदल्नलाई होइन। हामीले हिजो बदल्यौँ, हाम्रो निर्वाचन क्षेत्र नम्बर 6 मा काङ्ग्रेस एमालेको विकल्पमा हिजो हामीले नयाँ शक्तिलाई जितायौँ, तर परिणाम के आयो भन्दा सत्ताको वरिपरिको खेल बाहेक अरू देखिएन। जनताका आवाजहरू सुनाउने ठाउँमा हाम्रा प्रतिनिधिले ती आवाज सुनाएनन्। एमसिसी जस्तो खतरनाक कुरा हुँदा हाम्रा प्रतिनिधि बोल्न सकेनन्। देशमाथि अहिले यत्रो खालको वज्रपात भइराखेको छ, वैदेशिक हस्तक्षेप भइराखेको छ, यसको बारेमा बोल्न सक्ने ल्यागत भएको राजनैतिक शक्तिहरू छैनन्। त्यसकारण विचार, सिद्धान्त, नीतिमा अडिग जनताको सेवाको लागि अग्रसर भएको राजनीतिक शक्ति राष्ट्रिय जनमोर्चा हो। त्यसकारण राष्ट्रिय जनमोर्चालाई काठमाडौं क्षेत्र नम्बर 6 का जनताले आफ्नो प्रतिनिधिको रूपमा यो देशमा हाम्रो पनि प्रतिनिधि छ है, केही सामान्य दुख्यो भने पनि भन्ने ठाउँ हाम्रो जनप्रतिनिधि छ भन्ने कुरा काठमाडौं निर्वाचन क्षेत्र नम्बर 6 का जनताले महसुस गर्नुहुनेछ। प्रतिनिधि यस्तो हुनुपर्छ भन्ने कुरा देखाउनको लागि पनि मलाई काठमाडौं क्षेत्र नम्बर 6 का जनताले अनुमोदन गर्नुहुनेछ भन्ने कुरा मैले विश्वास गरेको छु। सिद्धान्त नीति आफ्नो विचारबाट पतन भएपछि व्यक्तिगत गालीमा झर्छ। गाली गलौज गर्ने भनेको नैतिक रूपमा पतन भएपछि, सैद्धान्तिक रूपमा सकिएपछि उसँग कुनै पनि हतियार बाँकी रहँदैन। छलफल गर्ने, विचार दिने, आफ्नो लक्ष्य के हो, त्यो उद्देश्य के हो, सिद्धान्त के हो, लाइन के हो, बाटो के हो, त्यो दिने काम सकियो भने, त्यो छैन भने उसँग बाँकी रहेको के हुन्छ भने गाली गलौज, अशिष्ट भाषा मात्रै बाँकी रहन्छ र उसले त्यो पोख्छ। त्यो सभ्य राजनीतिकर्मी हुने गुण होइन। त्यसकारण हामी स्वच्छ प्रतिस्पर्धा गर्ने हो। राजनैतिक रूपमा डेबेट कुन पार्टी हो, के विचार छ, त्यसले जनता पक्षमा काम गर्छ कि गर्दैन भन्न पाइयो। किनभने जो राजनैतिक पार्टी पनि त्यो पार्टीको नीति, सिद्धान्त, विचारको आधारमा उभिने हो, उसको दस्तावेजको आधारमा, उसको घोषणापत्रको आधारमा, उसको नीतिको आधारमा उभिने हो नि। त्यो गलत छ भने भन्न पाइयो, नीतिको बारेमा विश्लेषण गर्न पाइयो, आरोप लाउन पाइयो, भन्न पाइयो, तर व्यक्तिगत रूपमा गाली गलौज गर्ने कुरा त्यो निज कुरा, हामी व्यक्तिमा झर्दैन। कसैको पनि व्यक्तिगत त्यो व्यक्तिले गरेका गलत कुराहरू त सिद्धान्तसँग जोडिन्छ हैन, त्यो सिद्धान्तको हामीले पर्दाफास गर्नै पर्छ, त्यो स्वाभाविक हो। हामीले हिजो पनि माओवादीहरूको द्वन्द्वमा राष्ट्रिय जनमोर्चाले माओवादी र सेनाका दुईटा राज्य र माओवादीका दुईटा बन्दुकको बीचमा हामी गाउँमा पसेर त्यति बेला भन्ने गर्थ्यौँ, माओवादी होसमा आओ, गरिब जनता नसताऊ। कसैको हिम्मत हुन्थेन भन्ने, माओवादीको विरुद्धमा बोल्ने कसैको हिम्मत हुन्थेन। तर हामी गाउँ बस्तीमा गएर माओवादीले हामीमाथि आक्रमण गरे पनि, राज्यले माओवादीको नाममा हामीलाई आक्रमण गरे पनि हामी जनताको आवाज बोल्न कहिले पनि चुकेनौँ। हामीले सम्झौता गरेनौँ, न राज्यसँग गऱ्यौँ न माओवादीसँग गऱ्यौँ। किन भन्दा माओवादीको युद्ध पनि जनयुद्ध थिएन, त्यो युद्ध जनताको पक्षमा थिएन। त्यो क्यारियरिस्ट सोचाइबाट प्रभावित भएर राजनीतिक मूलधारमा आउनको लागि अप्नाइएको हत्कण्डा थियो। त्यो युद्ध थिएन, त्यो जनवादी युद्ध थिएन। हतियार उठाउनमा युद्ध हुने भएको भए ओसामा बिन लादेनले पनि त हतियार उठाएको थियो, के त्यो जनयुद्ध हो? हामीले त्यो कुरा भन्थ्यौँ, अहिले पनि त्यो सत्य हो। त्यसकारण अहिले पनि सत्य के हो भन्दा नयाँ राजनैतिक शक्ति भन्नेहरूले पुस्तान्तरणको कुरा गरेर, नयाँ र पुरानोको कुरा गरेर राजनीतिक विचार सिद्धान्तलाई नदेखेर कसको नीति के हो, कसको सिद्धान्त के हो, विचार के हो भन्ने कुरालाई नसोचेर युवा पङ्क्तिमा एउटा भ्रष्ट विचार जबरजस्त तरिकाले पसाल्ने प्रयत्न गरिएको छ। त्यो हाम्रो समाजको लागि, हाम्रो देशको लागि, स्वयं अहिले जसले उचालेका राजनीतिक पार्टीहरू छन् तिनीहरूको लागि पनि भोलि घातक हुन्छ, देशको लागि घातक हुन्छ। अर्काको विचार सहन नसक्ने, छलफलमा भाग लिन नसक्ने, कसैले केही कुरा उनीहरूलाई आरोप लगायो भने त्यसको विरुद्धमा गाली गलौजमा उत्रिने त्यो प्रणाली त्यो स्वयं त्यसको लागि पनि घातक हुन्छ। र हाम्रो संस्कृति, हाम्रो जुन एउटा संस्कार संस्कृति छ, एउटा सहने, बोल्ने, छलफल गर्ने, बहस गर्ने, त्यसका विरुद्ध त हुन्छ नै। त्यसकारण यी गलत चिजका विरुद्धमा हामीले भण्डाफोर गर्न सकेनौँ, सही जनताको आवाज बोल्न सकेनौँ। अहिले तितो लाग्ला, मैले भनेका कुरा अहिले तितो लाग्ला कसैलाई, सत्य कुरा त सत्य भोलि प्रमाणित हुन्छ नि। दिउँसो बादल आउँदैमा राति परेको हुँदैन। अहिले मात्र के हो भने बिहान छ, बादल मडारिएको छ, त्यो स्वत यो बादल सफा भएर आकाश निलो हुने दिन आउँछ, हामी त्यसमा विश्वस्त छौँ।
जस्तै राष्ट्रिय जनमोर्चामा चाहिँ विगत लामो समयदेखि चित्रबहादुर केसीले जित्दै पनि आउनु भएको छ होइन, र उहाँ नै अध्यक्ष पार्टीको हुनुहुन्छ। हजुरहरूले कहिलेसम्म भनौँ न उहाँलाई अध्यक्ष मानेर अगाडि बढ्नुहुन्छ अथवा कोही न कोही अलि नयाँ व्यक्तिलाई अगाडि सार्न पाए पनि हुन्थ्यो?
हो होइन, यो कुरा यस्तो हो, यो कुरा स्वाभाविक रूपमा उठ्ने गरेको छ। तर सत्य कुरा के हो भने राजनीति उमेरले गर्ने होइन, राजनीति विचारले गर्ने हो। हाम्रो 90 वर्ष क्रस गरेको महामन्त्री हुनुहुन्छ मोहन विक्रम सिंह, अहिले उहाँ गाउँ बस्तीमा हाम्रोभन्दा कडा रूपमा हिँड्नु भएको छ, एकदमै सक्रिय भएर लाग्नु भएको छ। कोही कसैले म देश र जनताको पक्षमा काम गर्छु, म सक्रिय भएर लाग्छु, जनताको पक्षमा म लाग्छु, जनताको सेवा गर्छु भन्छ भने रोक्नुहोस्, तपाईँ नजानुहोस् भन्न मिल्छ? तपाईँको उमेर यति भइहाल्यो, राजनीतिमा कति वर्षको उमेर हुन्छ ल भन्नुहोस् त? 20 देखि 30 वर्षका युवा पनि कुलतमा फसेर समाजको विरुद्धमा उभिएका इतिहास छन् नि, हाम्रै समाजमा देखेका छैनौँ। जाँड रक्सी खाएर, तपाईँको लागु औषध अरू चिजहरू खाएर, सुई लगाएर ती युवा पङ्क्ति ढलेका पनि त छन् त। त्यो उमेर समूहमा कैयौँ अहिले 90 वर्ष माथिका मलेसियाको प्रधानमन्त्रीले सत्ता चलाएका छन्, त्यो उमेरको कुरा आएको छैन। डोनाल्ड ट्रम्प कतिको हुन्? 80 करस होइनन्? खै त अमेरिकामा उमेरको कुरा आएको। चीनमा 1949 देखि अहिलेसम्म एउटै पार्टीले शासन गरेको छ, त्यहाँ पनि 75 वर्ष माथिका राष्ट्रपति छन्। भ्लादिमिर पुटिन रुसको राष्ट्रपति 1917 देखि अहिलेसम्म एउटै पार्टी राज्यमा देश चलाइराखेको छ। यद्यपि उसका नीतिहरू परिवर्तन हुँदै गएका छन्, परिमार्जित हुँदै गएका छन्, त्यो हिजोको अवस्थामा छैन, त्यो फरक पार्ट हो, तर एउटै पार्टी छ। ऊ पनि 70 क्रस गरेका नेताहरू छन्।
तर नेपालका जनताले चाहिँ
तर त्यो कहिल्यै पनि त्यहाँ बुढो नेता भनेर आयो कुरा पुरानो पार्टी पनि। त्यसकारण हामी जस्ता कमजोर देशहरूलाई विभाजन गराउने, पारिवारिक रूपमा विभाजन गराउने, सामाजिक रूपमा विभाजन गराउने र त्यो विभाजनमाथि आफू टेकेर हामीलाई हान्ने त्यो राजनीतिका साथ पश्चिमाहरूले खेलेको यो राजनीतिक चाल हो। त्यसकारण उमेरले होइन, राजनीति गर्ने दृष्टिकोणले हो, क्षमताले हो, योग्यताले हो, उसको उत्साहले हो, उसको इच्छा शक्ति, उसको सक्रियताले हो। मैले चित्रबहादुर केसीको जत्तिकै राजनीतिक सक्रियता जनताको बिचमा देखाउन सकेँ भने त जनताले मलाई अनुमोदन गर्छ नि त, मेरो क्षमता विकास हुन परेन। त्यसकारण हामीले हाम्रो क्षमताको विकास नगरिकन हाम्रो राजनीतिक क्षमता, सामाजिक क्षमता होइन, जनताको बिचमा जान सक्ने क्षमताको विकास नभइकन सम्भव हुन्न। त्यसकारण उमेरले होइन, उद्देश्य, उनीहरूको इच्छा शक्ति, क्षमता, योग्यताले राजनीति गर्ने हो भन्ने कुरा बुझौँ। उनीहरू आवश्यकता अनुसार हामी अध्यक्ष बनाउने हो होइन। भोलि उहाँले नसक्ने अवस्था आयो, आवश्यकता भयो भने अर्को आउँछ। यसलाई तपाईँको यो मुद्दा बनाउनु पर्ने राजनीतिको विषयवस्तु नै होइन, यो गलत ट्रेन जाँदैछ, यो कुरा यो गलत हो भन्ने लाग्छ मलाई।
हुन्छ सर, यहाँलाई धेरै धेरै धन्यवाद।
मैले मेरो र हाम्रो राजनीतिक पार्टीको उद्देश्य विचारहरू जनताको बिचमा राख्ने जुन अवसर दिनुभयो भिजन न्युज नेपाल च्यानललाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र अन्त्यमा म काठमाडौं निर्वाचन क्षेत्र नम्बर 6 का आदरणीय न्यायप्रेमी आमबुवा दाजुभाइ तथा दिदीबहिनीहरू, मेरा प्यारा मतदातालाई हार्दिक आग्रह गर्न चाहन्छु, तपाईँहरूले जित्नुहुने हो, मलाई भोट दिनु भनेको तपाईँले आफू जित्ने हो। त्यसकारण पहिला हामी आफै जित्यौँ र मेरो प्रतिनिधि, मेरो आफ्नो प्रतिनिधि बनाउने उद्देश्य तपाईँहरूको छ भने राष्ट्रिय जनमोर्चाको चुनाव चिन्ह गिलासमा मतदान गरेर आफ्नो जनप्रतिनिधिलाई, जनताको पक्षमा उभिएको एउटा जनसेवकलाई जिताउनु हुनेछ भन्ने पूर्ण आशाका साथ यहाँहरूलाई फेरि पनि आह्वान गर्न चाहन्छु, गिलासमा मतदान गर्नुहोला। धन्यवाद।